नमस्ते साथीहरू, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सबैजनालाई हाम्रो ब्लगमा स्वागत छ साथीहरू है। एकदम बवाल ठाउँ यो सुन्दरी जलको साथीहरू झरना है। यो झरनाको बारेमा म तपाईँहरूलाई फेरि अलिकति वर्णन गर्छु। यहाँ चाहिँ साथीहरू बर्खाको टाइममा चाहिँ अलिकति ठुलो पानी हुन्छ, यहाँ आइपुग्न सकिँदैन साथीहरू है। यो हिउँद भएर अलिकति पानी कम छ, त्यो भएको कारणले हामी यता आएर भिडियो सिडियो फोटो सिडियो खिच्न आएका छौँ है। एकदम बवाल ठाउँ छ, यो ठाउँमा घुम्नु भएको छ भने घुम्न आउनु होला, एकदम बवाल छ। अब साथीहरू यो माथि झरना देखिराख्नु भएको छ, एकदम हाइट छ। यता माथि चाहिँ जान एलाउड छैन साथीहरू, यहाँ जानुभयो भने चिप्लो छ, लड्नु होला, घाइते हुनु होला। यो जङ्गल, यो साथीहरू यो चाहिँ नागार्जुन यो राष्ट्रिय निकुञ्जमा पर्छ, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ जानको लागि एलाउड छैन। जो जो साथीहरू यो ठाउँमा घुम्न आउनु भएको छैन घुम्न आउनु होला। अब यसै गरी म अलिकति अगाडिका भिडियोहरू तपाईँहरूलाई फेरि देखाउनेछु। अब साथीहरू माथि म ड्यामतर्फ अगाडि बढिरहेको छु है। अब ड्यामतर्फ म जाँदैछु, ड्याम पनि देखाउनेछु। ड्यामको भिडियोहरू तपाईँहरू सम्पूर्ण साथीहरूलाई देखाउनेछु। अब साथीहरू ड्यामको नजिक नजिक पुग्न लागेको छु म। झरना देखिहाल्नुभयो है, यो सुन्दरी जलको झरना हो। तपाईँहरू यो ठाउँमा घुम्न आउनु भएको छ भने घुम्न आउनु होला, बाटो अलिकति खतरा छ है, त्यो भएको कारणले अलिकति ध्यान दिएर ह्यान्डल गर्नु होला। अब मास्त्रीको भिडियो म फेरि देखाउँदै जानेछु साथीहरू है। एकदम यो राष्ट्रिय निकुञ्जमा पर्ने कारण भएको कारणले गर्दाखेरि यहाँ आउँदाखेरि अलिकति सचेत, यहाँ तपाईँहरूले सुर्तीजन्य सामग्री अनि आगो बल्ने सामग्रीहरू लिएर आउनु पाउनुहुन्न। यहाँ अलिकति यो राष्ट्रिय निकुञ्जको नियम हो साथीहरू। यता एकदम बबाल बाटो छ, त्यो बाटो हिँड्दै हिँड्दै जाने हो माथिसम्म है। अलिकति डरलाग्दो पनि छ साथीहरू, एक्लै दुक्लै आउनको लागि चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। तर साथीहरू अहिले यहाँ चहल पहल चाहिँ बढिरहेछ है। चहल पहल बढेको कारणले गर्दाखेरि हामीलाई पनि त्यति गाह्रो भएको छैन, नत्र अलिकति असहज हुँदो रहेछ। किनभने जङ्गलको बिचमा अलिकति केही आउने हो कि है, डर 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 जस्तो हुँदो रहेछ साथीहरू है। अब फेरि हामी ड्यामतर्फ अगाडि बढ्दैछौँ। यहाँको बाटो ठाडो उकालो छ साथीहरू है। बाइक धेरै तल राखेका छौँ। अब कति माथि छ त्यो त मलाई थाहा छैन साथीहरू है। यो बाटो ओ माथिसम्म देख्नु भएको छ, त्यो पनि कटेर माथि जानु पर्दो रहेछ साथीहरू है। अब कति माथिसम्म छ त्यो त मलाई पनि थाहा भएन। अब पुग्नेको लागि अझै आधी घन्टा चाहिँ हिँड्नै पर्छ जस्तो लाग्छ साथीहरू है। अब जाँदैछौँ, माथि ड्यामको भिडियो बनाउने छु, ड्याम पनि हेर्नु होला। यहाँ आएर तपाईँको परिवार सम्पूर्ण साथीहरू फोटो भिडियो खिच्नको लागि एलाउड छ साथीहरू। आउनु होला, रमाइलो गर्नु होला, घुम्नु होला, डुल्नु होला। अनि यो बाटो ह्याकिङ गर्नेहरूको, विदेशी पर्यटकहरू यो बाटो धेरै हिँड्नुहुन्छ है। अब अगाडि बढ्दैछौँ हामी। गन्तव्य स्थान भनेको सुन्दरीजल ड्यामसम्म पुग्ने हो। पछाडि पछाडि साङ्गे दाई हुनुहुन्छ। साङ्गे दाई हेलो, के छ साङ्गे दाई, कस्तो कस्तो भइरहेछ?
हेलो, सब ठिक छ? उकालो छ, गाह्रो छ। एकदमै आजलाई एकदम राम्रो, एकदम ह्याप्पी भएको छु, रमाइलो भएको छ।
रमाइलो छ है दाई? अब कति माथि छ दाई?
अब हामी लगभग यहाँबाट 10 मिनट जति लाग्छ हामी ड्याममा पुग्छौँ साथीहरू।
हजुर।
यही हो, एकदमै उकालो बाटो रहेछ, गाह्रो छ।
अब कहिलेकाहीँ स्वास्थ्यलाई राम्रो बनाउनको लागि पसिना निकाल्नुपर्ने, उकालो बाटो हिँड्नुपर्ने है अवस्था छ। यस्तै यस्तै साथीहरू, ड्याम चाहिँ धेरै माथि रहेछ। अब साथीहरू पछाडिको क्यामेराबाट ड्यामको भिडियो फेरि पनि नेक्स्ट पार्टमा तपाईँहरूलाई देखाउनेछु। साथीहरू फलो गर्नु भएको छैन भने फलो गर्नु होला। युट्युबबाट हो भने सम्पूर्ण साथीहरूले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। टिकटकबाट हो भने सम्पूर्ण साथीले सब्सक्राइब गरी फलो गरिदिनु होला। सबैजनालाई thank you so much साथी। अब म ड्याममा पुगेपछि ड्यामको भिडियो हाल्नेछु। सबैजनालाई बाई,